पूजा गर्दा राखेको छ।
विजय गरौँ अनि गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ यो चाहिँ हामी पाथिभराको थपना भनिन्छ र सानो पाथिभरा भनेर पनि चिनिन्छ। यहाँदेखि ठ्याक्कै हेर्दाखेरि अब घाम लाग्न लागेको छ, यो माथि बादलले छोपेको सोही हो पाथिभरा। हामी पाथिभरा जान नसक्दाखेरि यहीँबाट पनि पूजा गर्न सकिन्छ र मनोकामनाहरू चाहिँ पुरा गर्न सकिन्छ। र अहिले यहाँ हाम्रो कान्छा भाइ अनि हामी यहाँ चाहिँ सरसफाइको चाहिँ विशेष कार्यक्रममा छौँ। विशेष गरेर चाहिँ यो आज चाहिँ शनिबार पनि हो, शनिबारमा चाहिँ एकदमै राम्रो हुन्छ। अनि यहाँनिर हाम्रो अङ्कल अहिले आउनुहुन्छ। हाम्रो यहाँ सरसफाइ, हामी प्रकृति पूजक हौँ।
जुनी तिमीसँगै जुने।
यो ढुङ्गा नै देउता हो, म चाहिँ त्यो रूपमा लिन्छु। सो अहिले हाम्रो सफा गर्ने कार्यक्रम भइरहेको छ र यहाँनिर विभिन्न कामहरू त बाँकी नै छ। चलाउने पुर्खाहरूको हतियार हो भन्दाखेरि खासै फरक नपर्ला। यो तितेपाती, यसलाई चाहिँ तपाईँको यो तितेपाती धेरैवटा रोगहरूमा प्रयोग पनि गर्न सकिन्छ। एकदमै पहाडमा यानि कि नेपालको विभिन्न भूभागमा पाइन्छ, विशेष पहाडी भेगमा एकदमै राम्रो चिज हो। उता हो काठमाडौँ।
लु यतिको भए भइगयो त अनि अर्को त्यो माथि नि छ।
अर्कोदेखि गर्दा नि
भनेर चाहिँ मनमा सम्झेर हामी देश परदेश जाँदा पनि हामीले मेरो लागि राम्रो हो, घरको लागि राम्रो भनेर
उतैबाट छिटो त्यो कोलाको पात लिएर आइज भन्नु।
त्यो टर्निङमा हिँड्छ त्यो त।
हिउँदोमा त त्यस्तै, बर्खामा त यता अनि त्यो पहिरोले रहँदैन नि त्यो बाटोहरू।
यहीँ त कस्तो गोलाइ छ।
तिमी जान्दैनस्।
सेवारो हो।
कत्रो चाहिन्छ बाउ?
अनि किन मेरो फ्ल्यास क्लियर आउँदैन त?
सेवारो सेवारो।
महाबली
भयो पर्खी।
यहाँ हो, फरक पर्दैन, यता आउँदै फरक पर्दैन।
राम्रै छ।
एकदम पक्कै बाँध्ने त यो त
यो पनि राम्रै छ होइन।
राम्रै छ।
के हो यो सेतो चाहिँ यस्तो
सेतो लाइट हो, आँखी छ, फोका चाहिँ साह्रै छ
त्यो त उसको नाइटो कि फोका चाहिँ आँखी अरे काकाले।
नाइटोहरू त
जुनमा पनि।
आँखी त
है?
शिर टाउको हुन्छ नि त चल्लाको अनि थाहा छैन।
सेतो त्यो शिर पुछार हुन्छ कि।
त्यो फोका चाहिँ आँखी अरे।
राम्रै छ, केही केही छैन,
केही छैन हौ, राम्रै छ।
आँखी छ नि त राम्रो।
ध्वजा नभएपछि राम्रो हो।
कुनैमा त अनि पुरै देखाउँछ नि।
ध्वजै देखिन्छ है।
ध्वजा त वाट पराउँछ नि।
नपड्का, नपड्काइदे, नपड्काइदे भन्छु।
नपड्काए
कहिले आउँछ
जाने
त्यसले फोड्दै गर्छ।
अनि चाहिँ अहिले लटपट हुन्छ भने
होइन, यता गर्दै गरौँ कि
हो नि, लटपट हुन्छ। सुरु गरौँ त।
खुट्टा अलिकति सुरु गरौँ न, त्यो उता फलाकिन्जेलमा त अन्डा पाकिहाल्छ नि।
परमेश्वरी पाथी बाराको सखबर देऊ, धन सम्पत्ति आश्रय देऊ, देश परदेश जाँदाखेरि शीतल गराइदेऊ, रोगखुन नगरिकन शत्रु हटाइदेऊ, मित्र हटाइदेऊ भनिकन बल मागेको बल मागेको बलै दिनु।
डलर चाहिँ अलि धेरै
शिर चाहिँ उज्यालो, साया उज्यालो, शिर उज्यालो, चन्द्र सूर्य जस्तो शिर उज्यालो तापिलो गराइदिनु भनिकन अभिषेकको घर परिवार चार परिवारसम्म रक्षादेऊ भनेको अङ्क हो मन बढाएर गडगडाएर है।
पानीले भेटेको छ नि त यस्तो।
मिस्नु हुँदैन क्या, बाख्रा खाँदैन नि हाम्रो काकाहरूले।
हाम्रो बसाइ डे 2 हो ससुरालीमा र यो जुन डाँडा चाहिँ पाथिभराको थपना हो, यहाँनिर भाइहरू हुनुहुन्छ र हाम्रो चाहिँ संस्कार अनुसार, हाम्रो रीति अनुसार विशेष गरेर सानो बच्चाहरूको चाहिँ भाकल थियो पाथिभराको। त्यो भाकल चाहिँ लगभग लगभग हामीले यहाँनिर कार्यक्रमहरू गरिरहेछौँ, सक्न पनि लागेको छ र सोचेको मनोकामना चाहिँ 100% पुरा हुन्छ भन्ने जनविश्वास छ। र यो तपाईँले बादल लागेको दृश्य देख्न सक्नुहुनेछ, त्यहाँ नै हो सबैभन्दा ठुलो पाथिभरा भनेर चाहिँ नेपाली भाषामा चाहिँ एकदमै चिरपरिचित छ भने लिम्बू भाषाबाट चाहिँ मुकुमलुङ भनेर भनिन्छ। र त्यस तपाईँले जुनसुकै भगवान माने पनि भगवानको चाहिँ नै तपाईँको रक्षा दिने, यानि कि तपाईँको भगवानको मूर्ति पूजा गरे तापनि अथवा चाहिँ जुनसुकै ठाउँमा पूजा गरे पनि धर्मको सार एउटै हो। मैले यही भन्न चाहन्छु। हाम्रो
छौरी फोर्ता
खाँदा घरमा लगेर पकाउँदा मान्छेले खाँदा पनि बिराम नगराइदेऊ। किन आयो है पक्वा माथि हेरेर मन्त्रकाली भगवती छो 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 आयो पक्वा परमेश्वर ए छोला परमेश्वर।
कुसुलीको दिँदा हुन्छ हौ, यो दियो न कुसुलीको लागि त दिँदा हुन्छ।
त्यो सानो बलुलाई पनि दियो न, खान्छ होला।
खान्छ नि, भरे बस्छ जबरजस्ती भित्र त्यो त।
ए
त्यो त घरमा।
लड्नुहुन्छ है।